दर्शकवृन्द, नेपाली क्रिकेटको सबैभन्दा ठूलो उत्सव, सबैभन्दा लोकप्रिय प्रतियोगिता र सबैभन्दा प्रतीक्षा गरिएको प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको रौनक सुरु भइसकेको छ। फ्रेन्चाइज टोलीहरू दोस्रो संस्करणका लागि आफ्नो टोलीको रिटेन र रिलिज खेलाडीहरू धमाधम सार्वजनिक गरिरहेका छन्। यही क्रमलाई निरन्तरता दिँदै फ्रेन्चाइज टोली चितवन राइनोजले एनपीएल को दोस्रो संस्करणका लागि आफ्ना रिटेन खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। चितवन राइनोज एनपीएल को बलियो टोली हो। यसअघिको संस्करणमा चितवन राइनोज प्लेअफसम्म पुगेको थियो। यसपटक चितवन राइनोजको उपाधि चुम्ने सपना छ। यो सपनालाई साकार पार्न चितवन राइनोजले आफ्नो रिटेन खेलाडीहरूको सूची सार्वजनिक गरेको हो। दर्शकवृन्द, यो भिडियोमा म एनपीएल को दोस्रो संस्करणका लागि चितवन राइनोजले रिटेन गरेका खेलाडीहरूको सूचीमा को को हटाएका छन्, कुन कुन खेलाडीलाई चितवन राइनोजले रिलिज गरेको छ, यस सम्बन्धी विस्तृत जानकारी दिने प्रयास गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। एनपीएलमा चितवन राइनोज बलियो टोली हो। यसअघिको संस्करणमा चितवन राइनोज प्लेअफसम्म पुगेको थियो, तर के गर्ने, प्लेअफमा चितवन राइनोज कर्णाली याक्ससँग पराजित भएको थियो र प्रतियोगिताबाटै बाहिरिएको थियो। एनपीएलको दोस्रो संस्करणमा भने चितवन राइनोज उपाधि चुम्ने सपनाका साथ मैदानमा उत्रिने रणनीतिका साथ अहिलेबाटै तयारी गरिरहेको छ। त्यही तयारीलाई निरन्तरता दिने रणनीति स्वरूप चितवन राइनोजले आफ्ना रिटेन खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। चितवन राइनोजले आफ्नो स्क्वाडमा रहेका चितवन राइनोजले एनपीएलको पहिलो संस्करणको स्क्वाडमा रहेका 6 जना खेलाडीलाई मात्रै रिटेन गरेको छ। रिटेन हुने खेलाडीहरूको सूचीमा कुशल मल्लदेखि कमल सिंह ऐरीसम्मको नाम अटाएको छ। मल्ल चितवन राइनोजको मार्की प्लेयर र कप्तान समेत हुन्। अघिल्लो सिजनमा राम्रो कप्तानी गरेका मल्लले प्रतियोगिताभर राम्रो ब्याटिङ र बलिङ गरेका थिए। उनले एनपीएलको पहिलो संस्करणमा 223 रन बनाएका थिए भने सँगसँगै उनले 9 विकेट पनि लिएका थिए। मल्लले एनपीएलको पहिलो संस्करणमा उत्कृष्ट कप्तानीको नमुना प्रस्तुत गरेका थिए, उत्कृष्ट ब्याटिङ गरेर सबैको मन जितेका थिए र बलिङमा पनि शानदार प्रदर्शन गरेर उनका समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जितेका थिए। मल्लले एनपीएलको दोस्रो संस्करणमा चितवन राइनोजले झनै अब्बल प्रदर्शन गर्ने बताइरहेका छन्। त्यही अब्बल प्रदर्शनलाई निरन्तरता दिने तयारी स्वरूप चितवन राइनोजले मल्ललाई फेरि पनि रिटेन गरेको छ र उनीमाथि ठूलो भरोसा देखाएको छ। मल्लले चितवन राइनोजलाई दोस्रो संस्करणमा च्याम्पियन बनाउने आशामा चितवन राइनोजको म्यानेजमेन्ट टिम रहेको छ र त्यही आशामा मल्ल खरो उत्रिनुपर्ने हुन्छ। चितवन राइनोजले रिटेन गरेका खेलाडीको दोस्रो नम्बरमा रिजन ढकाल रहेका छन्। रिजन ढकाल पछिल्लो समय नेपाली सिनियर टिमबाट पनि निरन्तर खेल्दै आएका छन्। बायाँ हाते यी मिडियम पेसर बलरले एनपीएलको पहिलो संस्करणमा राम्रो बलिङ गरेका थिए। एनपीएलको पहिलो संस्करणमा उनले 8 खेलमा 13 विकेट लिएका थिए। पछिल्लो समय रिजन आफूलाई नेपाली क्रिकेटको एउटा अब्बल बायाँ हाते बलरका रूपमा प्रमाणित गरिरहेका छन्। उनी नेपाली टोलीका लागि टी20 फर्म्याटमा पनि खेलिरहेका छन् भने वानडे फर्म्याटमा पनि खेलिरहेका छन्। चितवन राइनोजका लागि पहिलो संस्करणमा बलिङमा मेरुदण्ड बनेका रिजन दोस्रो संस्करणमा पनि बलिङमा मेरुदण्ड बन्ने आशा गरिएको छ। रिजन ढकाललाई रिटेन गरेर चितवन राइनोजले एउटा राम्रो संकेत दिएको छ, सकारात्मक संकेत दिएको छ। चितवन राइनोजले रिजनमाथि बढी भरोसा देखाएको छ। यो भरोसाको रिजनले पनि दोस्रो संस्करणमा राम्रो प्रदर्शन गरेर त्यो विश्वासलाई कायमै राख्नुपर्ने हुन्छ। चितवन राइनोजको रिटेनमा परेका अर्का खेलाडी रहेका छन् अमर सिंह रौटेला। घरेलु क्रिकेटमा जहिल्यै अब्बल प्रदर्शन गर्दै आएका रौटेला अलराउन्डर क्रिकेटका रूपमा परिचित छन्। उनी ब्याटिङ पनि आक्रामक गर्ने गर्दछन् भने बलिङमा पनि शानदार प्रदर्शन गर्ने गर्दछन्। एनपीएलको पहिलो संस्करणमा रौटेलाले 8 खेलमा 85 रन बनाएका थिए। उनी एउटा फिनिसरको रूपमा चितवन राइनोजका लागि अब्बल साबित हुँदै आएका छन् र उनले बलिङमा 4 विकेट लिएका थिए। एनपीएलको पहिलो संस्करणमा उनले गरेको यही राम्रो प्रदर्शनका कारण चितवन राइनोजले दोस्रो संस्करणमा पनि उनीमाथि भरोसा देखाएको छ।
त्यसैगरी चितवन राइनोजले नेपाली क्रिकेटका युवा ब्याट्सम्यान दीपक बोहरामाथि पनि भरोसा देखाएको छ। दीपकले एनपीएलको पहिलो संस्करणमा चितवन राइनोजका लागि त्यति राम्रो प्रदर्शन गरेका थिएनन्। उनी पहिलो संस्करणमा सुपर फ्लप बनेका थिए। पहिलो संस्करणमा उनले 6 खेलको 4 इनिङमा मात्रै 19 रन बनाएका थिए। यति कमजोर प्रदर्शनका बावजुद पनि चितवन राइनोजले उनीमाथि भरोसा देखाएको छ र दोस्रो संस्करणमा उनलाई रिटेन गरेको छ। दोस्रो संस्करणमा दीपकले आफूमाथि देखाएको भरोसाको भरपूर प्रयोग गरेर राम्रो प्रदर्शन गर्दै चितवन राइनोजका लागि एउटा अब्बल खेलाडीको रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ। चितवन राइनोजले अर्का युवा खेलाडी गौतम केसीमाथि पनि भरोसा देखाएको छ, जसलाई चितवन राइनोजले एनपीएलको दोस्रो संस्करणका लागि रिटेन गरेको छ। गौतमले यसअघिको एनपीएलको पहिलो संस्करणमा चितवन राइनोजका लागि खेल्ने मौका पाएका थिएनन्। यसपटक भने उनलाई चितवन राइनोजले दोस्रो संस्करणका लागि मैदानमा उतार्ने रणनीति सहित रिटेन गरेको छ। त्यसैगरी चितवन राइनोजले नेपाली क्रिकेटका अब्बल फास्ट बलर कमल सिंह ऐरीलाई पनि रिटेन गरेको छ। कमलले चोटका कारण एनपीएलको पहिलो संस्करण गुमाएका थिए। पहिलो संस्करणमा उनले एक खेल पनि खेल्न पाएका थिएनन्, तर उनले नेपाली सिनियर टोलीका लागि पनि खेलिसकेका छन् र उनीसँग फास्ट बलिङको राम्रो अनुभव रहेको छ। त्यही अनुभवलाई प्रयोग गर्ने गरी चितवन राइनोजले एनपीएलको दोस्रो संस्करणमा उनलाई रिटेन गरेको छ। यी 6 जना बाहेकका खेलाडीहरूलाई भने चितवन राइनोजले रिलिज गरेको छ। चितवन राइनोजले आफ्ना सबै विदेशी खेलाडीहरूलाई रिलिज गरेको छ भने केही नेपाली क्रिकेटरहरूलाई पनि रिलिज गरेको छ। चितवन राइनोजले रिलिज गरेका खेलाडीहरूको सूचीमा सबैभन्दा ठूलो नाम रवि बोपोरा रहेको छ। रवि बोपोराले एनपीएलको पहिलो संस्करणमा चितवन राइनोजलाई प्लेअफमा पुर्याउनका लागि निकै नै राम्रो प्रदर्शन गरेका थिए। एनपीएलको पहिलो संस्करणमा उनी चितवन राइनोजका लागि ब्याटिङ र बलिङमा नम्बर 1 खेलाडी बनेका थिए, तर यसपटक चितवन राइनोजले उनलाई रिलिज गरिदिएको छ। एनपीएलको पहिलो संस्करणमा बोपोरा चितवन राइनोजका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्। उनले 8 खेलको 8 इनिङमा 286 रन बनाएका थिए। त्यसैगरी उनले बलिङतर्फ पनि अब्बल प्रदर्शन गरेका थिए। बलिङतर्फ पनि उनी 2 विकेट लिन सफल भएका थिए, तर यसपटकको एनपीएलको दोस्रो संस्करणका लागि उनलाई चितवन राइनोजले रिलिज गरिदिएको छ। त्यसैगरी चितवन राइनोजले अर्का विदेशी चर्चित खेलाडी सोहिल तनवीरलाई पनि रिलिज गरिदिएको छ। सोहिल तनवीरको प्रदर्शन पनि एनपीएलको पहिलो संस्करणमा चितवन राइनोजका लागि दमदार भएको थियो। पाकिस्तानका यी खेलाडीले पहिलो संस्करणमा चितवन राइनोजका लागि 14 विकेट लिएका थिए। उनको 14 विकेटको मद्दतमा चितवन राइनोज प्लेअफसम्म पुगेको थियो, तर दोस्रो संस्करणका लागि भने चितवन राइनोजले उनलाई रिलिज गरिदिएको छ। त्यसैगरी चितवन राइनोजले अफगानिस्तानका हसन इसाखिललाई पनि रिलिज गरिदिएको छ। अफगानिस्तानका चर्चित क्रिकेटर मोहम्मद नाबीका छोरा हसन इसाखिलले चितवन राइनोजका लागि पहिलो संस्करणमा चितवन राइनोजका लागि एनपीएलको पहिलो संस्करणमा ठिकठाक प्रदर्शन गरेका थिए, तर दोस्रो संस्करणमा चितवन राइनोजले उनलाई रिटेन गरेन, रिलिज गरिदिएको छ। त्यसैगरी चितवन राइनोजले एनपीएलको दोस्रो संस्करणका लागि शरद भेस्वाकरलाई पनि रिलिज गरिदिएको छ। शरदले एनपीएलको पहिलो संस्करणमा चितवन राइनोजका लागि खासै राम्रो प्रदर्शन गरेका थिएनन्, त्यसै कारण चितवन राइनोजले उनलाई रिलिज गरिदिएको छ। त्यसैगरी मध्य प्रदेशका रञ्जित कुमारलाई पनि चितवन राइनोजले रिलिज गरिदिएको छ। एनपीएलको पहिलो संस्करणमा चितवन राइनोजका लागि खेल्ने मौका पाएका थिए, तर उनले त्यो मौकाको भरपूर सदुपयोग गर्न सकेका थिएनन्, जसका कारण चितवन राइनोजले उनलाई रिलिज गरिदिएको छ। त्यसैगरी चितवन राइनोजले नेपाली क्रिकेटका एउटा उदाउँदो युवा खेलाडी, युवा ब्याट्सम्यान सन्तोष कार्कीलाई पनि रिलिज गरिदिएको छ। सन्तोष कार्कीको प्रदर्शन पनि एनपीएलको पहिलो संस्करणमा त्यति राम्रो हुन सकेको थिएन, जसका कारण उनलाई दोस्रो संस्करणका लागि चितवन राइनोजले रिलिज गरिदिएको छ। त्यसैगरी अर्का युवा ब्याट्सम्यान, अर्का युवा खेलाडी विपिन रावललाई पनि चितवन राइनोजले रिलिज गरिदिएको छ। विपिन रावल एउटा बायाँ हाते ब्याट्सम्यान हुन्, त्यसैगरी उनी विकेट किपिङ पनि गर्ने गर्दछन्, तर एनपीएलको पहिलो संस्करणमा उनले ब्याटिङमा त्यति राम्रो प्रदर्शन गर्न नसकेपछि उनलाई दोस्रो संस्करणका लागि चितवन राइनोजले रिलिज गरिदिएको छ। नेपाली क्रिकेटका अर्का उदाउँदा खेलाडी नरबहादुर सार्कीलाई पनि चितवन राइनोजले रिलिज गरिदिएको छ। चितवन राइनोजले आफ्ना 6 जना खेलाडीलाई मात्र रिटेन गरेको छ र बाँकी खेलाडी उसले एनपीएलको मिनी अक्सनबाट किन्नेछ र उक्त मिनी अक्सनमा चितवन राइनोजले ठूला नामहरूमा आँखा लगाएको देखिन्छ। ठूला नामहरूलाई आफ्नो टिममा भित्र्याउने रणनीति बनाएको छ। त्यसैगरी चितवन राइनोजले अघिल्लो संस्करणमा एनपीएल खेलेका आफ्ना विदेशी खेलाडीहरूको भन्दा दोस्रो संस्करणमा अब्बल विदेशी खेलाडीलाई भित्र्याउने रणनीति बनाएको छ। त्यसै कारण चितवन राइनोजले एनपीएलको पहिलो संस्करणमा अब्बल प्रदर्शन गरेका विदेशी खेलाडीहरूलाई रिलिज गरिदिएको छ।
दर्शकवृन्द, हामी एनपिएलका अन्य फ्रेन्चाइज टोलीहरूले पनि कुन कुन खेलाडीलाई रिलिज गरे र कुन कुन खेलाडीहरूलाई रिटेन गरे यसबारेमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।